अनि त्यो दिन चाहिँ फर्केर आउनु भएन।
आज कति दिन भयो उहाँ हराउनु भएको? खास उहाँ गाउँमै बस्नुहुन्थ्यो कि के थियो?
गाउँमा बस्नुहुन्थ्यो, यहाँ ल्याएको चाहिँ भर्खर ल्याएको। अनि त्यो बाबाले चाहिँ यहाँ यो ठाउँ भनेर थाहा छैन, बसेको ठाउँ पनि भन्नु चाहिँ भनिरहेको थियो हामीले, तर भन्दा नि बिर्सिहाल्ने क्या, त्यही भएर बिर्सिनु भयो, खोइ कता जानुभयो। त्यो दिनदेखि 12 गतेदेखि हराउनु भएको।
12 गतेबाट हराउनु भएको।
हजुर।
अब जस्तो कहाँ कहाँ चाहिँ खोज्नुभयो यहाँहरूले आफ्नो बुवा हराउँदाखेरि, कहाँ कहाँ खोज्नुभयो?
खोज्नु त हामीले सबै खोजिसकेको छ, उता कलङ्की बस पार्क, लगनखेल, अनि उता रत्न पार्क, यहाँनिर यो यहाँ वरिपरि सबै गल्ली गल्ली खोज्नु त खोजिसकेको।
आज 10 दिन भयो भन्नुभयो नि, यहाँनिर बुवा पहिला पनि आउने गर्नुहुन्थ्यो, आएर काठमाडौँ पहिला पहिला पनि आउनु भएको हो?
होइन, फर्स्टचोटि आउनुभएको।
गाउँ चाहिँ कहाँ हो?
गाउँ हाम्रो माथि तेह्रथुम।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज एउटा साह्रै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। एकजना बुवा हराएको हामीलाई सूचना पाइसकेपछि हामी यतिखेर भैँसेपाटी आइपुगेका छौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार।
नमस्कार,
के भएको भन्नुहोस् त, हामीलाई फोन गरेर बोलाउनु भयो यहाँले, तपाईँबाट जान चाहन्छु। पहिला तपाईँको नामबाट जाउँ न है।
नमस्ते, मेरो नाम चाहिँ नगेन्द्र लिम्बू हो।
हजुर,
अनि बुवा चाहिँ सधैँ पनि घुम्नु जानुहुन्थ्यो र पनि फर्केर आउनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ फर्केर आउनु भएन।
आज कति दिन भयो उहाँ हराउनु भएको? खास उहाँ गाउँमै बस्नुहुन्थ्यो कि के थियो?
गाउँमा बस्नुहुन्थ्यो, यहाँ ल्याएको चाहिँ भर्खर ल्याएको। अनि त्यो बाबाले चाहिँ यहाँ यो ठाउँ भनेर थाहा छैन, बसेको ठाउँ पनि भन्नु चाहिँ भनिरहेको थियो हामीले, तर भन्दा नि बिर्सिहाल्ने क्या, त्यही भएर बिर्सिनु भयो, खोइ कता जानुभयो। त्यो दिनदेखि 12 गतेदेखि हराउनु भएको।
12 गतेबाट हराउनु भएको।
हजुर।
अब जस्तो कहाँ कहाँ चाहिँ खोज्नुभयो यहाँहरूले आफ्नो बुवा हराउँदाखेरि, कहाँ कहाँ खोज्नुभयो?
खोज्नु त हामीले सबै खोजिसकेको छ, उता कलङ्की बस पार्क, लगनखेल, अनि उता रत्न पार्क, यहाँनिर यो यहाँ वरिपरि सबै गल्ली गल्ली खोज्नु त खोजिसकेको।
आज 10 दिन भयो भन्नुभयो नि, यहाँनिर बुवा पहिला पनि आउने गर्नुहुन्थ्यो, आएर काठमाडौँ पहिला पहिला पनि आउनु भएको हो?
होइन, फर्स्टचोटि आउनुभएको।
गाउँ चाहिँ कहाँ हो?
गाउँ हाम्रो माथि तेह्रथुम।
तेह्रथुमबाट यहाँ आउनुभएको घुम्नको लागि होइन?
हजुर हजुर हजुर
हजुरको नामबाट जान चाहन्छु, हजुरको नाम?
हजुर, मेरो नाम बिन्दु लिम्बू हो।
हजुरलाई चाहिँ त्यस्तो केही थाहा छ जस्तो बुवा हराउनुभन्दा 2-3 दिन अगाडिदेखि उहाँको अलिकति व्यवहार चेन्ज भएको हुन्छ कहिलेकाहीँ, त्यस्तो केही याद छ?
त्यस्तो छैन, होइन, त्यस्तो होइन, नर्मल हो।
अचानक हराउनु भयो हो?
सधैँ पनि घुम्नु जानुहुन्थ्यो, आउनुहुन्थ्यो। त्यसरी हराउनुहुन्छ जस्तो हामीलाई लागेको थिएन कि। त्यो दिन चाहिँ आउनु भएन, सधैँ जानुहुन्थ्यो आउनुहुन्थ्यो, त्यो दिन आउनु भएन, फर्केर आउनु भएन। हामीले त्यही बेलुका नि खोज्यौँ तर भेटाएनौँ। त्यहाँदेखि भोलिपल्ट पनि खोज्यौँ, खोज्या खोजे नै छौँ अहिलेसम्म पनि।
आमा कहाँ हुनुहुन्छ?
आमा बितिसक्नुभयो।
कति वर्ष पहिला?
आमा बितेको त 6 वर्ष भयो होला। 6।
6 वर्ष हुनुभयो। बुवाको चाहिँ उमेर कति वर्ष हो खास?
उमेर अहिले 71 वर्ष।
उहाँले जस्तो जुन दिन हराउनु भयो नि त्यो दिन चाहिँ कस्तो खालको ड्रेस लाउनु भएको थियो, याद छ कि?
ड्रेस त माथिबाट कालो ट्र्याक लाउनु भएको थियो, ज्याकेट, मुनिबाट त हाफ प्यान्ट लाउनु भएको छ, सानो कटु।
मुनिबाट हाफ प्यान्ट लाउनु भएको छ। दर्शक पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, उहाँहरूको चाहिँ बुवा हराउनु भएको रहेछ। 10 दिन भइसकेको अवस्था रहेछ र प्रहरीमा पनि दिइसक्नु भएको छ होइन?
हजुर, दिइसकेको छ। हजुर हजुर।
प्रहरीमा पनि उहाँहरूले खोज तलास गर्नको लागि निवेदन दिइसकेको भनेर हामीलाई जानकारी गराउनु भएको छ र हामीले स्क्रिनमा बुवाको नम्बर, बुवाको फोटो राखेका छौँ। यहाँहरूले यदि कतै मिल्दोजुल्दो भएको खण्डमा नजिकको प्रहरी तथा हाम्रो मिडियालाई फोन नम्बर त्यहीँ छ, स्क्रिनमा नम्बर छ, फोन गरेर हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। जस्तो बुवा पहिलोचोटि आउनुभयो भन्नुभयो, उहाँलाई सोध्नुहुन्थ्यो पहिला जस्तो कता कता जानुहुन्थ्यो, के थियो, के बुझ्नु?
यहाँ हुँदी नजिक नजिक घुम्नुहुन्थ्यो। यहाँ माथि एउटा पिपलको बोट छ, त्यहाँ बस्नुहुन्थ्यो। अनि यहाँ खोकनाको यहाँ तल एउटा पुल पनि छ, त्यहाँसम्म नि पुगेर आउनुहुन्थ्यो अरे। अनि सधैँ जाँदै आउँदै त्यो अब सधैँ जाँदै आउँदै गर्ने हुनुहुन्थ्यो, त्यही भएर हामीलाई वास्ता भएन। जानुभयो बेलुका 12 गतेको बेलुका 6 बजेतिर, 5 बजे यहाँबाट निस्किनु भयो, 6 बजेतिर माथि यहाँ खोकना बाटोमा हुनुहुन्थ्यो अरे। एकजनाले देख्नुभयो रहेछ, अब निस्केर जानुभएको भन्ने थाहा छैन, हामीलाई पनि थाहा भएन। अनि त्यो बेलुका साँझतिर पनि आउनु भएन। अनि हामीले खोजी त गऱ्यौँ, राति पनि गरेको, अनि राति गर्दा नि भेटिएन। अनि भोलि बिहानदेखि खोजेको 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 अहिलेसम्म फेला पर्नु भएन।
यो एरियामा उहाँको उमेरको बुवा आमा कोही हुनुहुन्छ? जस्तो बुवाहरू हुन्छ नि, बुढा बुढा मान्छेहरू मिलेर गफ गरेर आफ्नो टाइम पास पनि गर्नुहुन्छ, कतिपय ठाउँमा हामीले देखेका छौँ होइन। यो एरियामा बुढा बुढा बुवाहरू कोही हुनुहुन्थ्यो वा साथीहरू कोही याद छ हजुरलाई?
बाउले चाहिँ भन्नुहुन्थ्यो त्यहाँ माथि पिपलको बोटमा चाहिँ गएर दुई तिनजना बुढाहरू नि आउँथ्यो अरे, गफ गर्दै बस्छौँ अनि त्यहीँ सुत्छु पनि अरे, सुत्नु पनि हुन्थ्यो अरे त्यहाँ पनि, त्यो शीतल हुन्छ नि त यहाँ माथि डाँडामा।
त्यो चौतारी छ त्यो
हावा आउँछ, चिसो हावा आउँछ, त्यहाँ जानुहुन्थ्यो।
हजुर। अनि आउँछु त्यसो गर्छु, त्यहाँ साथीहरू पनि छन् बुढाहरू भन्नुहुन्थ्यो सधैँ। खै त्यो दिन त बेलुकातिर निस्किनु भएको थियो, त्यतिखेर त शीतल ताप्नु जानुभएको होइन, बेलुका बेलुकै जानुभएको थियो, 6 बजेतिर हुन्थ्यो अरे माथि दोबाटो।
गाउँतिर पो जानुभयो कि गाडी चढेर केही खबरहरू बुझ्नु भएन गाउँतिर, तेह्रथुमतिर
होइन, गाउँतिर त जानुभएको छैन, सोधिसकेको छ।
सोध्नुभयो?
होइन, गाउँमा त सबैले थाहा भइसक्यो नि।
उहाँको चाहिँ छोराछोरी कतिजना हुनुहुन्छ खास?
हामी 3 जना हो।
तिनजना दाजुभाइ, दिदी बहिनी?
हजुर। दिदी एकजना दिदी हुनुहुन्छ अनि एकजना बहिनी।
एकजना दिदी एकजना बहिनी हुनुहुन्छ होइन। कस्तो पहिला पनि हराउनुहुन्थ्यो? पहिला पनि हराउनु भएको छ यसरी
यहाँ आएर नि एकचोटि त हराउनु भएको होइन, यहीँ आएर
पहिला?
पहिला भन्दा पनि
मतलब भनेको गाउँबाटै पहिला त्यसरी हराउनु भएको छ कहिले भन्नु खोजेको? किनकि काठमाडौँमा पहिलोचोटि आउनु भएको होइन।
यहाँ चाहिँ आएर अस्ति वैशाखमा आउनुभएको, जेठतिर एकचोटि उही डुल्नु निस्किनु भएछ घुम्न, हराउनु भएछ र एउटा भाइले ल्याइदिनु भएको थियो, बालाई यसरी नछोड्नु भनेर। अनि बुवा पनि अबदेखि म जान्न, हराउने रहेछु, बजार ठुलो रहेछ भन्नुभयो, त्यहाँदेखि जानुहुन्न भनेर हामीले पनि सोचेको थियौँ क्या। गाउँदेखि गाउँमा हराउने त त्यस्तो त थिएन बुवा, त्यसरी हिँड्नु त हुन्न थियो।
बुवाले पहिला चाहिँ उमेरमा के काम गर्नुहुन्थ्यो?
केही गर्नुहुन्थ्यो किसानी।
खेती किसानी।
हजुर।
जस्तो तपाईँहरूको मनमा के लागिरहेको छ यतिखेर? किनकि कहिलेकाहीँ मनले पनि एउटा कुरा बोलिरहेको हुन्छ, डराइरहेको हुन्छ होइन। आफ्नो बुवा हराउनु भएको छ, पक्कै पनि तपाईँहरू पीडामा हुनुहुन्छ यतिखेर। मनले चाहिँ के भनिरहेछ, बुवा यो ठाउँमा जानुभएको छ भन्ने एउटा लाग्छ नि मनमा, त्यस्तो केही छ मन?
मनमा त कि त घरै हिँडेर जानुभयो कि हिँड्दै हुनुहुन्छ कि जस्तो नि लागेको छ, कि यहीँ वरिपरि काहीँ बाटो भुलेर काहीँ हुनुहुन्छ कि जस्तो नि लागिरहेछ।
बुवासँग पैसाहरू त्यस्तो केही छ कि?
पैसा थिएन बाबैसँग,
पैसा पनि थिएन भन्नुहुन्छ, कहाँ जानुभयो होला त? कता भौतारिराख्नु भएको छ कि कता बाटो बिलेर बा के खानुभयो 10 दिनदेखि होइन? अवस्था के हो?
भोके हिँड्दै हुनुहुन्छ होला, कता हुनुहुन्छ, 10 दिन भइसक्यो आउनु भएको छैन। अब आउनु पनि बाटो देख्नुहुन्न के, ठाउँको नाम पनि थाहा छैन बुवालाई, त्यही भएर आउनु सक्नुहुन्न बुवा। उही यसरी नै हामीले खोज्यौँ र कसैले देख्यो चिन्यो भने मात्रै आउने हो, नत्र आउनु सक्नुहुन्न।
जस्तो तपाईँहरूले छ नि मिडियामा फोन गर्नुभएको रहेछ, पहिला पहिला यसरी मान्छे हराएको अरूको भिडियोहरू हेर्नु भएको थियो पहिला?
थियो, त्यही थियो र नै हामीले पनि मिडियालाई नै खबर गरेको।
जस्तो हजुरले चाहिँ पहिला अरूको भिडियो हेर्दै गर्दा कहिले सोच्नु भएको थियो कुनै दिन हाम्रो बुवा पनि हराउँदाखेरि यसरी मिडियामा बोल्नुपर्ने भनेर त्यस्तो केही थियो हजुरलाई?
त्यो त अब हराएपछि त बोल्नुपर्छ, अब त हुन्छ नै, बोल्नुपर्छ होला, हरायो भने त हुन्छ, तर हराउनु हुन्छ नै जस्तो चाहिँ सोचेको थिएन।
हजुरहरूको विवाह भएको चाहिँ कति वर्ष भयो खास?
हाम्रो त धेरै भयो, हाम्रो छोरी नै ठुलो 12 वर्षको छ, 12-13
छोरी नै 12-13 वर्षको भएछ।
ठुलो भएछ।
अरू छोराहरू कहाँ हुनुहुन्छ उहाँको? दाजुभाइ कता हुनुहुन्छ?
दुईजना विदेश बाहिर छन्, एकजना त रोमानिया अनि माइला चाहिँ उता दुबई।
उहाँहरूले थाहा पाइसक्नुभयो बुवा हराएको कुरो? के भन्नुभएको छ उहाँहरूले?
उहाँले त अब खोज्दै गर्नु त्यही भन्नुहुन्छ नि, अब के गर्नु, उनीहरू आएर अब तत्काल अब छुट्टी पनि पाउँदैन उनीहरूले, हत्तापत्ता होइन बाहिर, त्यस्तै हो। खोज्दै गर्नु त्यति हो क्वेसन उनीहरूको।
यो एरियामा जस्तो तपाईँले छ नि अरू साथीहरू पनि भएको जस्तो कुरा गर्नुभयो होइन, बुवा केही बुढा मान्छेहरू बुवाहरूका उमेरको त्यहाँनिर जुन के एउटा चौतारी भन्नुभयो नि, त्यहाँनिर गएर ती बाहरूसँग सोध्नुभयो?
त्यो बाबाहरूले चाहिँ सोधेको छैन।
त्यहाँ पनि जानु पायो हुन्थ्यो। त्यहाँनिर बा सोद्धाखेरि बा उहाँहरूलाई के कुरो भन्नुभएको थियो कि कतै जान्छु भनेर जानुभएको थियो?
हजुर, खै त्यहाँ चाहिँ सोधेको छैन, अरू यताउता चाहिँ सबै खोजिन्छ, खोजेको हामीले खोजिसक्यौँ, यहाँ वरिपरि सबै खोजिसकेको, अब काहीँ पनि छैन बाँकी खोज्ने।
प्रहरीमा खोज तलास भनेर चाहिँ निवेदन दिनुभएको छ होइन?
प्रहरीमा त 12 गते निस्किनु भएको, 13 गते नै दिएको हामीले।
यतिखेर प्रहरी सरहरूले के भन्नुभएको छ? कुन कुन चौकीमा चाहिँ दिनुभएको तपाईँले?
चौकी भनेर यहाँ पहिले यहाँ भैँसीपाटी दिएका थियौँ, अनि भैँसीपाटीबाट चाहिँ फेरि उता जावलाखेल पठाउनु भएको थियो, जावलाखेल पनि दियो, जावलाखेलबाट चाहिँ चारैतिर सबै ठाउँ ऊ गर्नुहुन्छ भनेर उता पठाउनु भएको थियो, अनि उता नि दिएको। अहिले सोद्धाखेरि अब खोज्दैछौँ मात्रै भन्नुहुन्छ, तर फेला चाहिँ पर्नु भएको छैन।
फेला चाहिँ पर्नु भएको छ, खोज्दैछु चाहिँ भन्नुभएको छ होइन? अब जस्तो बुवा यतिखेर हराउनु भएको छ होइन, छोराछोरी सबैलाई जानकारी भइसकेको अवस्था रहेछ। अब हजुरको यतापट्टि सबैजनालाई थाहा भइसक्यो, प्रहरीले पनि खोजिराख्नु भएको छ, उहाँहरूले पनि होइन खोजी जारी छ। अब के गर्नुहुन्छ त? अब के छ सोच अब बुवालाई खोज्ने? अब मिडिया हामीले हाम्रो तर्फबाट हामीले भिडियो हालेपछि केही न केही त होला भन्ने हामीलाई पनि आशा त छ होइन, के भन्नुहुन्छ यतिखेर?
अब तपाईँहरू यो मिडिया मार्फत फेला पर्नु त्यही भन्न चाहन्छु म चाहिँ।
खोजिदिनु पर्यो, खोजिदिनु, सबैले सेयर गरिदिएर यसो हामीलाई पनि हेल्प गरिदिनु, त्यही भन्न चाहन्छु। अब के भन्नु, बुवा भेटेन, यत्रो दिन भइसक्यो, कता हुनुहुन्छ, अब पैसा पनि थिएन, के खाँदै हुनुहुन्छ। अनि अब देख्नुहुनेले सम्पर्क गरिदिनु, खोजिदिनु, सेयर गरिदिनु भिडियोहरू। त्यही।
तपाईँ चाहिँ कुन भाइ छोरा हो खास?
म जेठा हो। हजुर।
आज बुवालाई सम्झना गर्दै गर्दा नि, जस्तो हिजो अस्तिको दिन पनि बुवाको अनुहार हेर्ने दिन या थियो होइन, तर यो साल तपाईँले बुवाको अनुहार हेर्न पाउनु भएन किनकि बुवा हराउनु भएको थियो होइन, के भन्नुहुन्छ कि?
अब दुःख त लागिहाल्छ नि। अब ठ्याक्कै अब बाउको मुख हेर्ने दिनमा बाउ नै। हजुर हजुर
आज अलिकति पृष्ठभूमिमा जाउँ, अलिकति बुवालाई सम्झेर होइन, ती दिनहरू स्कुल जाँदै गर्दाका बुवाले कहिले गाली गर्नुभयो होला, कहिले होइन कहिले माया गर्नुभयो होला, कहिले तपाईँलाई केही आवश्यकता भएको बेलामा उहाँले त्यो आवश्यकताहरू पूर्ति पनि गर्नुभयो होला, के भन्नुहुन्छ बुवालाई सम्झेर? रुन मन लाग्छ नि।
हजुर।
दर्शकबिन, यतिखेर उहाँ भावविह्वल भइरहेको अवस्था छ, उहाँको बुवा हराउनु भएको छ, पक्कै पनि उहाँ पीडामा हुनुहुन्छ। यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँको न्यायको लागि, बुवा भेट्नको लागि सहयोग गरिदिनु हुन हामी अपिल गर्न चाहन्छौँ। दर्शकबिन, रुवाबासी चलेको छ यो घरमा यतिखेर। घरको मुलिनी हराइसकेपछि कसको मन रुँदैन र दर्शकबिन यतिखेर बुवालाई के भन्नुहुन्छ? कहीँबाट यदि यो भिडियो कहीँबाट कुनै न कुनै माध्यमबाट यदि बुवाले हेर्नुभएको छ भने के भन्नुहुन्छ?
चाँडै भेटिनु होला, चाँडै आउनु होला भन्न चाहन्छु।
हजुरको बुवाको नाम चाहिँ के?
मोहन सिंह लिम्बू।
मोहन सिंह लिम्बू। दर्शकबिन, बुवाको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। मोहन सिंह लिम्बू हुनुहुँदो रहेछ, उहाँको बुवा 71 वर्षीय हुनुहुँदो रहेछ। त्यो दिन ड्रेस माथि चाहिँ खैरो भन्नुभएको थियो होइन, लुगा चाहिँ टी-सर्ट माथि ट्र्याक लाउनु भएको छ अरे, तल चाहिँ यो कट हाफ प्यान्ट लाउनु भएको छ भनेर भन्नुभएको छ।
कालो कालो ट्र्याक लाउनु भएको छ, ट्र्याक लाउनु छु।
स्क्रिनमा हामीले फोटो पनि राखिदिएका छौँ, हाम्रो मिडियाको नम्बर छ त्यहाँ। तपाईँहरूले यदि मिल्दोजुल्दो बुवा 71 वर्षको कहीँ देख्नुभएको खण्डमा जुन फोटोमा देखिएको हामीलाई सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।